र हामी चाहिँ यस समय वचन सुन्नेछौँ। हामी सबैजनाले वचनलाई चाहिँ ध्यानपूर्वक सुन्नेछौँ र परमेश्वरको वचनबाट हामी सुन्नेछौँ र परमेश्वरले आफ्नो वचनद्वारा मेरो जीवनमा के भन्न चाहनुहुन्छ त, परमेश्वरले मलाई के सिकाउन चाहनुहुन्छ भन्ने कुराहरू हामी जान्न सक्छौँ। अनि आज हामी सबैजनाले मसँग वचनमा जानुभन्दा अगाडि उत्पत्ति 1 अध्यायको 26 र 27 पदलाई पल्टाउन सक्नुहुन्छ। उत्पत्ति 1 अध्यायको 26 र 27 पद यहाँ यस्तो लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पन्छीहरूमाथि र घरेलु पशुमाथि साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन्। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। आमेन। हामी यो वचन जब यो खण्डलाई हेर्छौँ भने यहाँ चाहिँ एकदमै सुन्दर विषयलाई हामी पाउन सक्दछौँ होइन। यो उत्पत्ति 1 अध्यायको 26 र 27 पदमा कि मानिसलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूप र समानतामा बनाउनु भयो भन्ने कुराहरू बताएको छ। अनि आज चाहिँ हामी परिचयको बारेमा हेर्नेछौँ। परिचय, अनि परिचय के हो त हाम्रो परिचय होइन? हाम्रो परिचयको बारेमा आज हामी जब हामी वचनलाई ध्यान दिएर सुन्छौँ भने वचनले चाहिँ तपाईँ र मेरो हृदयमा चाहिँ यसरी कार्य गर्छ कि वास्तवमै तपाईँ र म चाहिँ को हौँ, हामी चाहिँ को हौँ त परमेश्वरमा, हामी चाहिँ येशू ख्रीष्टमा को हौँ भन्ने कुराहरू जान्नको निम्ति चाहिँ हामीले परमेश्वरको वचनमा हुर्कन र सिक्न जरुरी छ। तब मात्र हामी थाहा पाउँछौँ कि हामी चाहिँ को रहेछौँ त परमेश्वरको वचनमा भनेर हामी चाहिँ थाहा पाउन सक्छौँ। आज चाहिँ हामी त्यही परिचयको विषयमा हेर्नेछौँ कि म चाहिँ को रहेछु त, मेरो परिचय ख्रीष्टमा के छ त भन्ने कुराहरू चाहिँ हामी थाहा पाउनेछौँ जब हामी वचनलाई ध्यान दिएर सुन्दछौँ भने। अनि जस्तो परिचय भन्नाले साधारण रूपमा हामी बुझ्न सक्छौँ कि परिचय भन्नाले मेरो पहिलो कुरा मेरो नाम के हो, अनि त्यसपछि मेरो घर कहाँ हो, म कहाँबाट आएको छु, म यहाँ किन आएको छु र म यहाँ किन छु भन्ने जुन मेरो परिचय हुन्छ। विशेष गरी हामी त्यो साधारण परिचयलाई चाहिँ यसरी बुझ्दछौँ भने, अनि तर एउटा अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि अझ आफ्नो जुन छ नि अहिलेको समयकालमा पनि कति व्यक्तिहरूलाई आफ्नो परिचय दिन आउँदैन होइन। आफ्नो परिचय दिनको निम्ति उनीहरू डराउँछन्, उनीहरू आफ्नो परिचय दिनको निम्ति उनीहरूले चाहिँ बोल्न पनि सक्दैनन्। यस्तो अवस्थाको मानिसहरूलाई हामी पाउन सक्दछौँ। उनीहरू चाहिँ अचम्मको कुरा हो। अनि तर मानिसहरूको जुन भौतिक जीवनको छ, अनि हामी विश्वासीहरूले पनि कतिपय अवस्थामा म को हुँ, म क्रिस्चियन त भन्छु, तर म ख्रीष्टमा को हुँ त, मेरो परिचय के ख्रीष्टमा भन्ने कुराहरूको जवाफ हामीले दिन नसकिराखेको हुन्छौँ। अनि यो पनि हाम्रो निम्ति के त एउटा अचम्मको कुरा हो कि म चाहिँ किन क्रिस्चियन भएँ, म किन येशू ख्रीष्टमा विश्वास गर्छु, यो कुरालाई चाहिँ हामीले थाहा पाउन जरुरी छ। अनि यो हाम्रो भौतिक जीवनको परिचय चाहिँ हाम्रो के हो भने त वास्तविक र साँचो परिचय हो, त्यो होइन। हाम्रो वास्तविक र साँचो परिचय हाम्रो भौतिक जीवनको जुन छ, अहिले मेरो जुन नाम छ, अनि त्यसपछि जुन मैले अहिले गर्ने मेरो ख्यातिहरू छ, त्यो मेरो परिचय होइन। मेरो परिचय भनेको चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरले मेरो जीवनमा परमेश्वरले मलाई के गर्नुभयो त्यो मेरो परिचय हो। अनि जब हामीले यसलाई चाहिँ बुझ्नको निम्ति हामीले जान्नु जरुरी छ कि त्यो चाहिँ हाम्रो भौतिक जीवनको परिचय चाहिँ के हो भने त हाम्रो वास्तविक र साँचो परिचय होइन। अनि सम्पूर्ण मानिसहरूको परिचय भनेको चाहिँ हामी जति पनि मानिसहरू देख्छौँ, चाहे त्यो विश्वासी होस्, चाहे त्यो अविश्वासी होस्, चाहे त्यो यहुदी होस्, सम्पूर्ण मानिसहरूको एउटै परिचय भनेको चाहिँ के हो त उत्पत्ति 1 अध्यायको 26 र 27 पद अनुसार चाहिँ प्रत्येक मानिसहरू चाहिँ परमेश्वरको स्वरूप र समानतामा बनिएका छन्। परमेश्वरको स्वरूप र समानतामा भन्नाले उहाँसँग जस्तो स्वभाव छ हामीसँग त्यस्तै स्वभाव छ। हामी एकअर्कालाई प्रेम गर्न सक्छौँ, हामी एकअर्कालाई माया गर्न सक्छौँ, हामी एकअर्काको वास्ता गर्न सक्छौँ, हामी एकअर्काको निम्ति प्रार्थना गर्न सक्छौँ। यो परमेश्वरको स्वभाव, त्यो स्वभावमा चाहिँ हामी बनिएका मानिसहरू हाम्रो एउटै छ होइन। परमेश्वरको जस्तो स्वरूप, परमेश्वरको स्वरूपमा भनेको मतलब परमेश्वरले हामी मानिसले यति प्रेम गर्नुहुन्छ कि उहाँले आफ्नै स्वरूपमा बनाउनु, हामीले कुनै जनावरको स्वरूपमा उहाँले बनाउनु भएन। अचम्म लाग्छ जब हामी मानिसलाई जनावरको स्वरूपमा देख्छौँ भने कस्तो अचम्म देख्छ होला। हामी मूर्तिहरू देख्न सक्छौँ भने त्यस्तो पनि हुन्छ, त्यो अचम्म लाग्छ, कस्तो अर्कै किसिमको अर्कै ग्रहबाट आएको जस्तो देख्छ। मानिसलाई चाहिँ परमेश्वरले के गर्नु भएन त, हामीलाई चाहिँ जनावरको स्वरूपमा सृष्टि गर्नु भएन, तर मानिसलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूप र समानतामा सृष्टि गर्नुभयो। अनि यो चाहिँ के हो त हाम्रो पहिलो र वास्तविक परिचय चाहिँ, मानिसको पहिलो र वास्तविक परिचय चाहिँ यो हो कि हामी चाहिँ परमेश्वरको स्वरूपमा र परमेश्वरको समानतामा बनिएका मानिसहरू हौँ। अनि हामीसँग अनन्तको निम्ति के हुन्छ त, हामी चाहिँ भोलिको निम्ति फिक्री हुन्छ, हामीलाई भविष्यको निम्ति मैले यो जोहो गर्नुपर्छ भन्ने त्यो कुराहरू हामीमा हुन्छ। त्यो भनेको चाहिँ परमेश्वरले हाम्रो हृदयमा अनन्तता राखिदिनु भएको।
छ। अनि यसलाई चाहिँ हामीले बुझ्न जरुरी छ, होइन। कुकुरहरूले जस्तो पशुहरूले पायो भने एकैचोटि खाएर सिद्धाउँछ, उनीहरूलाई भविष्यको चिन्ता छैन। तर हामीसँग चाहिँ त्यस्तो छैन। परमेश्वरले हामीमा अनन्तता हालिदिनु भएको छ। हामी परमेश्वरको स्वरूप र समानतामा बनिएका मानिसहरू र हामी जनावर पशुहरूभन्दा धेरै माथिको बुद्धिमान र धेरै भिन्न मानिसहरू हौँ। अनि यो चाहिँ के हो त? हाम्रो परिचय, पहिलो परिचय हो। यो चाहिँ के हो त? हामी सबैजना परमेश्वरको स्वरूप र उहाँको समानतामा बनिएका मानिसहरू हौँ। अनि मानिसले चाहिँ परमेश्वरबाट आफ्नो यस परिचयलाई चाहिँ प्राप्त गरेको थियो, तर त्यो परिचयले चाहिँ जब हामी हेर्छौँ भने उत्पत्ति 3 अध्यायको 6मा आदम र हव्वाले चाहिँ के गर्छ त? परमेश्वरको विरुद्धमा गएर उनीहरूले चाहिँ त्यो असल र खराबको ज्ञान दिने रुखको फलबाट खाएर उनीहरूले चाहिँ संसारमा पाप ल्याउँदछ, संसारमा पाप ल्याउँदछ आदम र हव्वाले। अनि त्यो पश्चात चाहिँ परमेश्वरले के भन्नुहुन्छ त? मानिसको जुन पहिलो परमेश्वरको स्वरूप र समानतामा बनिएको परिचय थियो, त्यो परिचय चाहिँ के भयो त? अब मानिसले चाहिँ गुमायो, पापको कारण उसले गुमायो, अब त्यो चाहिँ अर्कैले खोसेर लिएर गयो। अनि त्यो भनेको मतलब चाहिँ अब हामीसँग के छैन त? हामीले चाहिँ त्यो परिचयले गुमाएका छौँ। हामीले चाहिँ त्यो परिचयको चेतना नै छैन मानिसमा, होइन। म अब मानिसमा हृदयमा चाहिँ लाग्छ कि म कहाँबाट आएँ, म किन छु यहाँ, म कहाँ जाँदैछु भन्ने कुराहरू हृदयमा लाग्छ। तर मानिसले सही अर्थ, आफ्नो सही परिचय पाउँदैन, जस कारणले मानिसमा असन्तुष्टपनाहरू विभिन्न कुराहरू हामी देख्न सक्दछौँ। त्यसैले हाम्रो परिचय भनेको चाहिँ हामीले चाहिँ थाहा छ कि हामी चाहिँ परमेश्वरको स्वरूपमा बनिएका मानिसहरू हौँ भनेर चाहिँ, अनि यो चाहिँ हाम्रो परिचय हो। तर पापले चाहिँ यसलाई के गरेको छ त? पापको कारणले चाहिँ यसलाई हामीलाई गुमाउन पुगेका छौँ। अनि जब होइन उत्पत्ति 6 अध्यायमा जब हामी हेर्छौँ भने पृथ्वीमा चाहिँ अब मानिसको सङ्ख्या चाहिँ वृद्धि हुँदै गयो। परमेश्वरले भन्नुहुन्छ कि फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भने। अनि आदम र हव्वासँग सम्बन्ध भएपछि उनीहरूले छोराहरू जन्माउँछ, ती छोराहरूबाट अरू अरू मानिसहरू, पृथ्वीमा चाहिँ मानिसहरू वृद्धि हुन्छ, होइन। यति धेरै मानिसहरू वृद्धि हुन्छ कि मानिसहरू सँगसँगै उनीहरूको दुष्टता पनि यति वृद्धि हुन थाल्यो कि परमेश्वरको क्रोधलाई चाहिँ त्यसले निम्त्याएको हामी पाउन सक्दछौँ, होइन। अनि त्यसले चाहिँ परमेश्वरको क्रोधलाई निम्त्याउँछ, त्यसले चाहिँ परमेश्वरलाई दुखित बनाउँछ कि मानिसहरूले चाहिँ के गर्छन्, परमेश्वरलाई खोज्न छोडेर कि म चाहिँ कसको, मेरो परिचय के हो भनेर चाहिँ परमेश्वरलाई खोज्न छोडेर मानिसहरूले चाहिँ आफ्नो परिचय चाहिँ आफ्नो विभिन्न कामहरूमा खोज्न थाले। अनि विभिन्न मूर्तिहरूमा, विभिन्न ढुङ्गाहरूमा मानिसहरूले आफ्नो परिचय प्रतिरूप स्वरूपहरूमा मानिसहरूले बनाए, हातले बनाएका कुराहरूमा मानिसले आफ्नो परिचय खोज्न थाल्यो। मानिसले के गरे त? पापले त गुमाएको छ त्यो परिचय, तर पनि हृदयमा के छ, मेरो म चाहिँ को हो त, म चाहिँ को हो त? अनि उसले जुन परिचयहरूबाट उसले मेरो यो पो हो कि भनेर भन्दैछ, त्यसले चाहिँ उसको वास्तविक हृदयको जुन खोजेको कुराहरूले चाहिँ त्यसले भर्न सक्दैन। अनि मानिसहरूमा चाहिँ के छ त? असन्तुष्टपनाहरू हामी देख्न सक्दछौँ कि मानिस यसद्वारा चाहिँ परमेश्वर दुखित हुनुहुन्छ कि मैले चाहिँ, परमेश्वरले भन्नुहुन्छ मैले चाहिँ मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गरेको छु, आफ्नै समानतामा, तर मानिसले चाहिँ ढुङ्गामा, मूर्तिमा अनि त्यसपछि विभिन्न प्रतिरूपहरूमा चाहिँ आफ्नो स्वरूपलाई खोजिराखेको छ। अनि यसले चाहिँ परमेश्वरलाई दुखित तुल्याउँछ कि परमेश्वर पछुताउनुहुन्छ कि मानिसलाई चाहिँ मैले आफ्नै स्वरूप र समानतामा सृष्टि गरेँ भन्ने कुराहरू परमेश्वर दुखित हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ त्यसले चाहिँ मानिसको दुष्टताले चाहिँ परमेश्वरको क्रोधलाई निम्त्याएको हामी पाउन सक्दछौँ। अनि यसलाई चाहिँ हामीले बुझ्न जरुरी छ। अनि त्यसपछि जब परमेश्वरको क्रोध दन्किन्छ मानिसहरूको पापको कारण, दुष्टताको कारण, अनि त्यसपछि परमेश्वरले चाहिँ मानिसहरूलाई चाहिँ जल प्रलयद्वारा नष्ट गर्नुभएको हामी पाउन सक्दछौँ। अनि जुन जल प्रलयबाट परमेश्वरले पृथ्वीमा भएको सम्पूर्ण मानिसहरूलाई अनि जनावरहरू र पन्छीहरू र उनीहरूको पन्छीहरूलाई चाहिँ उनीहरूको पाप र उनीहरूको दुष्टतासँगै सम्पूर्ण कुराहरूलाई चाहिँ परमेश्वरले नाश गरिदिनुहुन्छ। हामी जब उत्पत्ति 6, 7 अध्याय, 7 अध्याय, 8 अध्याय हामी जब पढ्छौँ भने त्यहाँ चाहिँ नोआको विषयमा पाउँछौँ। अनि त्यहाँ चाहिँ परमेश्वरले जल प्रलयद्वारा चाहिँ सम्पूर्ण जीवजन्तुहरूदेखि लिएर मानिसहरूदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ परमेश्वरले नष्ट पारिदिनु, सिद्ध्याइदिनुहुन्छ परमेश्वरले। किनकि मानिसको दुष्टताले चाहिँ परमेश्वरको क्रोधलाई निम्त्याउँछ, होइन। परमेश्वरको क्रोधले चाहिँ त्यसरी निम्त्याएको हामी पाउन सक्छौँ। तर एउटा सुन्दर र हामीले महत्त्वपूर्ण विषय जान्नुपर्ने विषय भनेको चाहिँ 8 पदमा चाहिँ उत्पत्ति 6 अध्यायको 8 पदमा चाहिँ नोआले चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ अनुग्रह पाएको हामी पाउन सक्दछौँ। अनि जुन अनुग्रहले चाहिँ नोआ र उनको सम्पूर्ण परिवारलाई चाहिँ जल प्रलयबाट बचाएका हामी पाउन सक्दछौँ। नोआ चाहिँ धर्मी व्यक्ति थियो, उनले चाहिँ आफ्नो वास्तविक परिचयलाई थाहा पाएको थियो। किन भन्दा उसले चाहिँ परमेश्वरमाथि विश्वास गरेका थिए, येशू ख्रीष्टमाथि उनले विश्वास गरेको थियो परमेश्वरमाथि। अनि उनले चाहिँ आफ्नो परिचयले थाहा पाए कि म चाहिँ के परमेश्वरको स्वरूप र समानतामा बनिएको मानिस एक दिन परमेश्वरको उपस्थितिमा जानु आवश्यक छ भनेर उसले थाहा पाए। अनि उनले चाहिँ त्यही आफ्नो धर्मी भएको कुरालाई प्रचार गरे, तर कसैले विश्वास गरेन। त्यही परमेश्वरले सबैले नाश गर्नुहुन्छ। तर नोआले चाहिँ के गर्छ त? परमेश्वरको दृष्टिमा अनुग्रह पाउँछन्, जसले चाहिँ उनको आफू र उनको सम्पूर्ण घरानालाई, आफ्नो सम्पूर्ण 3वटा छोरा अनि 3वटा बुहारी र आफ्नो श्रीमतीलाई चाहिँ नोआले चाहिँ के गर्छ त आफूमाथि परमेश्वरको अनुग्रह आएको कारण उनको परिवार पनि त्यो जल प्रलयबाट हुने नष्टबाट चाहिँ उनीहरू बचेको हामी पाउन सक्दछौँ। त्यसै गरी अहिलेको तथ्याङ्क अनुसार हामी विश्वमा हेर्छौँ भने त्यहाँ 8 अरबभन्दा बढी मानिसहरू छन्। अनि र पाप र दुष्टता पनि दिनदिनै यति वृद्धि भइरहेको छ कि यो वृद्धि हुनुको कारण भनेको चाहिँ मानिसहरूले आफ्नो परिचयलाई नजानेको कारणले नै एउटा कारण यो पनि हो कि यो संसारमा किन वृद्धि हुँदैछ भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो सृष्टिकर्तालाई चिनेका छैनन्। अनि त्यसपछि म चाहिँ परमेश्वरको को हुँ त, अथवा मलाई परमेश्वरले आफ्नो स्वरूप र समानतामा बनाउनु भएको कुराहरूले उनीहरूले बिर्सेका छन्। उनीहरूले भन्छन् कि मानिस चाहिँ बाँदरबाट आयो भनेर भन्छन्। जुन कुराहरू हामीले पनि पढ्दै आयौँ तर वास्तवमा त्यो होइन, त्यसले हाम्रो हृदयलाई भर्न सकेन। तर हाम्रो हृदयलाई जब भर्छ जब हामी यो थाहा पाउँछौँ कि परमेश्वरले हामीलाई चाहिँ आफ्नै स्वरूप र समानतामा बनाउनु भएको रहेछ अनि हामीमा त्यो स्वभाव छ ठ्याक्कै। अनि त्यो हामी जब अनि त्यसले चाहिँ हाम्रो हृदयलाई भर्छ र हामीसँग अब कुनै प्रश्नहरू बाँकी हुँदैन। अनि आज धेरै धेरै व्यक्तिहरूले चाहिँ आफ्नो परिचय के हो त्यो थाहा छैन। अनि सो सम्पूर्ण विश्वासीलाई पनि कतिलाई थाहा छैन, धेरैले थाहा हुनुपर्ने विषय हो आफ्नो परिचय के हो भन्ने। अनि त्यसपछि अविश्वासीहरूलाई त झन् आफ्नो परिचय के हो भन्ने, मानिसको परिचय के हो भन्ने उनीहरूलाई थाहा नै छैन, मानिसहरूलाई चाहिँ थाहा नै छैन। अनि यही परिचयलाई नजानेको कारणले गर्दा चाहिँ मानिसहरूले, विश्वासीहरूले यस्तो प्रकारको गुनासो गर्दछन् कि मैले चाहिँ विश्वास गरेको 15-15 वर्ष भइसक्यो, मैले विश्वास गरेको 10-10 वर्ष भइसक्यो, अथवा मैले 20 वर्ष भइसकेँ, अनि म सङ्गति जान थालेको पनि 20 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो, म रेगुलर सङ्गति जान्छु, तर पनि मेरो रोग चाहिँ निको भएको छैन, होइन, मेरो समस्या, मेरो जीवनमा भएको समस्या चाहिँ ठिक भएको छैन, मेरो रोग निको भएको छैन भनेर चाहिँ मानिसहरूले चाहिँ के त्यसरी आफ्नो गुनासो पोखाएको हामी पाउन सक्दछौँ। अनि मेरो जीवनमा के छ त घटी कमी मात्रै छ, मेरो जीवनमा जहिले आवश्यकता मात्रै छ, मेरो जीवनमा कहिल्यै परमेश्वरले प्रशस्तता ल्याउनुहुन्न, म सङ्गति गएको यत्रो समय भइसक्यो भनेर मानिसहरूले आफ्नो हृदयमा त्यस्तो कुराहरू भन्दछ, होइन। अनि परमेश्वरले के छ त पास्टरले मेरो वास्तै गर्दैन, अनि म सङ्गति जान्छु, अनि पास्टरले आज मलाई सङ्गति जान मन छैन किन भन्दा मेरो मण्डलीको पास्टरले मलाई वास्तै गर्दैन। अनि अरू अरू मण्डलीमा गएर हेर्छु भने म क्या देख्छु त कति पास्टरले वास्ता गरेको देख्छु, तर मेरो पास्टरले मलाई वास्तै गर्दैन। म यत्रो मण्डली जान्छु अनि म पास्टरले मेरो वास्तै गर्दैन नि। तर यस्तो कुराहरू चाहिँ एउटा साधारण कुराहरू हो, यस्तो कुराहरू चाहिँ साधारण कुरा हो कि। अनि त्यसपछि म बस्ने ठाउँदेखि मण्डली टाढा छ, होइन। अनि त्यसपछि हिजो हाम्रो एकजना सर हुनुहुन्छ, उहाँको घर छेउमै चर्च छ अरे क्या, तर परमेश्वरले चाहिँ उहाँले यो कुरामा धन्यवाद दिनुभएको थियो। अहिले चाहिँ अमेरिकामा thanks giving day चलिरहेको छ, हिजो थियो, हिजो कि कहिले थियो, अनि त्यसपछि यो महिनाभरि नै चल्छ। अनि उहाँले चाहिँ हामीले चाहिँ प्रार्थना गर्दाखेरि तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको एउटा कार्यको निम्ति धन्यवाद दिनको निम्ति चाहिँ के कुरा छ त भनेर उहाँले भन्नुभएको थियो। त्यो चाहिँ उहाँले भन्नुभएको थियो मलाई चाहिँ असल मण्डलीमा र असल छत्र छायामा असल पास्टरहरूको अधीनमा राख्नुभएको निम्ति चाहिँ परमेश्वरलाई धन्यवाद भएको होस् भन्नुभएको थियो कि उहाँले चाहिँ। किन भन्दा मेरो घर छेउमै मण्डली छ, तर पनि परमेश्वरले मलाई यस ठाउँमा ल्याउनु भयो र यस मण्डलीप्रति म धन्यवादी छु, म यस मण्डलीमा सन्तुष्ट छु, मलाई आनन्द छ यो मण्डलीमा आउन पाउनको निम्ति, सिक्न पाउनको निम्ति भनेर त्यसरी उहाँले प्रार्थनाको विषय राख्नुभएको थिएन। वास्तवमै मेरो घरदेखि मण्डली टाढा छ, म त्यही भएर अलि टाइममा पुग्दिनँ कहिलेकाहीँ, होइन। त्यसपछि अथवा मलाई जान पनि अल्छी लाग्छ भनेर जस्तो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ हामीले सङ्गतिदेखि टाढा बनाएर राख्छ, होइन, सङ्गतिदेखि टाढा बनाउँछ। तर यस्तो कुराहरूले जब सोच्छौँ भने यसले चाहिँ यो चाहिँ हाम्रो साधारण जीवनको चाहिँ साधारण कुराहरू, तर हाम्रो वास्तविक जब परिचयले थाहा पाउँछौँ भने यो कुराहरूले चाहिँ हामीले के गर्नु रोकेर राख्न सक्दैन। एउटा हाम्रो परिचयले चाहिँ एउटा बाँधिएको कुकुरले फ्री गरेको जस्तो हुन्छ। एउटा परिचयले चाहिँ ऊ फ्री छ, ऊ स्वतन्त्र छ, कारण म को हुँ? म चाहिँ परमेश्वरको स्वरूप र समानतामा सृष्टि गरेको मानिस हो। म यस संसारमा सधैँभरि रहने छैन, तर म परमेश्वरको उपस्थितिमा एक दिन अवश्य र सधैँभरि रहनेछु भन्ने चाहिँ त्यो हाम्रो हृदयमा हामीले जान्दछौँ। अनि हामीलाई बिहान जस्तो अहिले जाडोको समय छ, होइन, हामीलाई बिहान चाँडो उठ्नको निम्ति गाह्रो हुन्छ, अनि हामीलाई चिसो पनि हुन्छ, होइन, अनि हामीलाई चाहिँ उठ्न अल्छी लाग्छ कतिपय समयमा। अनि यस्ता सानो सानो कुराहरूले गर्दाखेरि हामीले चाहिँ यस्ता सानो सानो कुराहरूमा अल्झेर चाहिँ हामीले चाहिँ हाम्रो जीवनको महत्त्वपूर्ण एउटा महान कुराहरूलाई चाहिँ हामीले के गरिरहेका छौँ त, त्यसलाई चाहिँ बेवास्ता गरिरहेको हुन सक्छौँ। अनि यसले चाहिँ हामीले सोच्न सक्छ आफ्नो हृदयमा र प्रश्न गर्नुहोस् कि मेरो जीवनमा पनि यस्तो कुराहरू छ, मैले मेरो पास्टर को निम्ति मेरो पास्टरले मेरो वास्ता गर्दैन, अथवा म मण्डली गएको यत्रो समय भइसक्यो मेरो रोग निको भएको छैन, अथवा यस्तो विभिन्न कुराहरू हुन सक्छन्, होइन। अनि यस्तो कुराहरूले चाहिँ के हामी प्रश्न गर्न सक्छौँ, के यो कुराहरूले चाहिँ मलाई के गरिराखेको छ त? के यस्तो कुराहरूले चाहिँ मलाई रोकिराखेको छ त? परमेश्वरको महान कामको निम्ति, परमेश्वरको महान कुराहरू योजनाको निम्ति, परमेश्वरले गर्नुभएको उहाँको समयको निम्ति, अथवा परमेश्वरले जुन दिनुभएको छ हाम्रो निम्ति, जस्तो हाम्रो सङ्गति दिनुभएको छ अनि सङ्गतिको निम्ति अथवा यस्तो कुराहरूमा अल्झेर के मैले चाहिँ परमेश्वरको महान कामलाई बिर्सिराखेको छु अथवा छोडिराखेको छु? हाम्रो आफ्नो हृदयमा प्रश्न गर्न सक्छौँ कि मैले महान कामलाई चाहिँ एउटा साधारण कामको कारणले छोडिराखेको छु अथवा व्यवस्था गरिराखेको छु। यो चाहिँ हाम्रो हृदयमा हामीले सोच्न जरुरी छ। मेरो कामभन्दा मेरो के हो त? परमेश्वर महान हुनुहुन्छ। मेरो कामभन्दा, मेरो आवश्यकताभन्दा परमेश्वर महान हुनुहुन्छ। मेरो कामभन्दा मेरो सङ्गति महत्त्वपूर्ण छ। जब म परमेश्वरप्रति म विश्वासयोग्य हुन्छ तब परमेश्वरले के गर्नुहुन्छ त? पहिला परमेश्वरको राज्य र धार्मिकता खोजी गर, सबै थोक तिमीहरूको निम्ति थपिनेछ। तपाईँको जीवनमा तपाईँले यदि सबै कुराहरूको हामी जब सन्तुष्ट अनुभव गर्न सक्छौँ अनि आवश्यकतामा पनि हामी सबै पुरा भएको जस्तो अनुभव गर्न चाहन्छ भने चाहिँ पहिला परमेश्वरको राज्य र धार्मिकतालाई खोजौँ र त्यो सबै चिज चाहिँ हाम्रो निम्ति के हुनेछ त? थपिनेछ। परमेश्वरले यो वचनले बोल्नुभएको कुरा हो अनि यो चाहिँ अवश्य सत्य नै ठहरिन्छ। अनि संसारको सम्पूर्ण व्यक्तिहरूले चाहिँ आफ्नो वास्तविक परिचयलाई खोजिरहेको छ। आज संसारको मानिसहरूले के गर्छ त? आफ्नो परिचयलाई खोजेको छ। मानिसहरू अहिले संसार टेक्निकल हिसाबमा यति अगाडि गइसक्यो कि उनीहरूले के गर्छ त? अनि जस्तो बिग ब्याङको थ्योरीहरू छ, अनि त्यसपछि उनीहरूले चाहिँ भन्छ कि परमेश्वर छैन, अथवा उनीहरूले भन्छ मानिस चाहिँ केबाट आयो त? मानिस चाहिँ एउटा बाँदरको स्वरूप, मानिस चाहिँ बाँदरबाट चाहिँ आएको हो भनेर उनीहरूले भन्दछन्। तर बाँदर पनि कहाँबाट आयो भनेर त हामी क्वेसन गर्न सक्छौँ होइन यस्तो कुराहरू। अनि त्यसपछि तर आज चाहिँ जान्नुपर्ने कुरा चाहिँ सम्पूर्ण व्यक्तिहरूले चाहिँ आफ्नो परिचयलाई खोजिरहेको छ, जस कारणले गर्दाखेरि चाहिँ अनि मानिसहरूले चाहिँ आफ्नो जातमा आफ्नो परिचय बनाउन खोज्दछ। धेरै मानिसहरूले म यो ठुलो जातको, म एउटा, तर कतिपय मानिसहरूले के भन्छ, त्यो जो ठुलो जातको छ उनीहरूले सानो जातकोलाई तिमी सानो जात, म ठुलो जात भनेर उनीहरूले आफूले आफूलाई घमण्ड पारेर आफूले आफ्नो परिचय उनीहरूले आफ्नो जातद्वारा स्थापित गर्न खोज्दछ आज मानिसहरूले। तर त्यसमा पनि मानिसहरू के छैन त? उनीहरूको हृदयले त्यसले भर्न सक्दैन। त्यसपछि आफ्नो पेसाहरूद्वारा मानिसले आफ्नो परिचय बनाउन खोज्दछ। म एउटा डाक्टर, म एउटा इन्जिनियर, म एउटा पाइलट भनेर चाहिँ मानिसहरूले के गर्न आफ्नो परिचय चाहिँ त्योबाट देखाउन सक्दछन्। डाक्टर भनेर अगाडि नाम राख्छन् अनि पाइलट भनेर अगाडि नाम राख्छन्। यसरी चाहिँ उनीहरूले आफ्नो परिचय राख्न खोज्छन्। तर त्यो परिचयले पनि हामीलाई के गर्नु भर्न सक्दैन मानिसले। अनि उसको ज्ञानको कुराहरू, मसँग यति ज्ञान छ भनेर उनले चिनाउन खोज्छ, आफ्नो परिचय बनाउन खोज्छ। मसँग यति बुद्धि छ अनि म यो बुद्धिद्वारा उसले आफूलाई चिनाउन खोज्दछ, आफ्नो परिचय बनाउन खोज्दछ। अनि मसँग यति कलाहरू छ, मसँग यति बल छ, म सम्पूर्ण मानिसहरूलाई हराउन सक्छु। यस्ता धेरै कुराहरू छन् मानिसहरूले चाहिँ यसरी चाहिँ आफ्नो परिचयले बनाउन खोज्दछन्। यसरी चाहिँ मानिसहरूले आफ्नो परिचयले बनाउन खोज्दछन्। तर मानिसको हृदयको जुन खालीपना छ त्यसलाई चाहिँ त्यो उसको वास्तविक परिचय थाहा नपाएको कारणले उसले चाहिँ कहिले पनि यी कुराहरूले चाहिँ के उसले चाहिँ यस्ता कुराहरूले चाहिँ भर्न सक्दैन उसको हृदयलाई। उसको हृदयलाई कहिले पनि खुसी दिन सक्दैन, उसको हृदयलाई कहिले आनन्दित तुल्याउन सक्दैन। किनभने उसको के हो त? उसको परिचय त्यो होइन। मानिसको परिचय उसको पेसा, ज्ञान, उसको सम्पूर्ण ज्ञान बुद्धि एक दिन बितेर जानेछ। तर जब हामी परमेश्वरको पछि लाग्छौँ अनि परमेश्वरको ज्ञान र बुद्धिमा जब हुर्किन्छौँ भने त्यो चाहिँ परमेश्वरले अनन्तको निम्ति चाहिँ आफ्नो सम्झनाको पुस्तकमा लेखेर राख्नुहुन्छ। अनि यो चाहिँ अनन्तसम्म रहन्छ। हाम्रो ज्ञान, हाम्रो बल, हाम्रो शक्ति, हाम्रो सुन्दरता एक दिन बितेर जानेछ। तर परमेश्वरको वचन होइन, जे बताएको छ वचनले त्यो अनुसार जिउने व्यक्तिको, परमेश्वरको महिमा गर्ने व्यक्तिको नाम चाहिँ स्वर्गमा सदाको निम्ति लेखिएको छ। अनि यो चाहिँ हाम्रो परिचय हो। अनि मानिसहरूले चाहिँ यस्तो कुराहरूद्वारा आफ्नो परिचय बनाउन खोज्दछ। अनि यसले चाहिँ मानिसहरूलाई चाहिँ आफ्नो परिचयलाई थाहा दिने भन्दा पनि के गर्छ त, मानिसहरूले चाहिँ यसमाथि अझ समस्या निम्ताएको हामी पाउन सक्दछौँ होइन। उनीहरूले चाहिँ परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ, सृष्टिकर्तालाई पुज्न छोडेर उनीहरूले सृष्टि गरेका कुराहरूलाई पुज्छन्, ढुङ्गा र मूर्तिहरूलाई पुज्छन्। अनि त्यसपछि उनीहरूले त्यहाँ आफ्नो परिचयलाई खोज्दछन्। यसले चाहिँ परमेश्वरको क्रोधलाई, जसरी हामी अघि हेऱ्यौँ होइन, मानिस चाहिँ वृद्धि हुन थाल्यो अनि त्यसपछि पाप र दुष्टता वृद्धि हुन थाल्यो। परमेश्वरले पानीद्वारा जलप्रलय पठाएर मानिसहरूलाई नष्ट पारिदिनुहुन्छ। वास्तवमै यो चाहिँ सुन्दर कुरा छ, हामीले जान्नुपर्छ होइन। अनि हाम्रो परिचय भनेको चाहिँ पहिला चाहिँ के भएको छ त, आदमले चाहिँ आफ्नो परिचयलाई गुमायो।
आदम र हव्वाद्वारा मानिसले आफ्नो परिचयले गुमायो होइन। यो चाहिँ जान्नुपर्छ। मानिसको पहिलो परिचय भनेको चाहिँ मानिस परमेश्वरको स्वरूप र समानतामा बनिएको छ। त्यो परिचयले चाहिँ मानिसले अब गुमाएको छ। अनि मानिसहरूले चाहिँ के गर्छ त, आफ्नो परिचय चाहिँ विभिन्न आफ्नो पेसाहरूमा, विभिन्न आफ्नो कुराहरूमा चाहिँ के गर्छ त, उसले खोज्दछ, तर उसले चाहिँ त्यो कुराहरू पाउँदैन। यसले गर्दा चाहिँ उनीहरूले चाहिँ अझ समस्यामा डोर्याएको कारण, अझ पाप र दुष्टतामा डोर्याएको कारणले गर्दा चाहिँ परमेश्वरको क्रोध चाहिँ के भएको छ त, आज पनि संसारको निम्ति यति वृद्धि भएको छ अथवा धन्किरहेको छ कि परमेश्वर येशू ख्रीष्टले त्यहाँ भविष्यवाणी गर्नुभएको छ कि संसारमा चाहिँ यस्तो यस्तो कुराहरू हुनेछ। त्यो हुँदैछ, कति भइसक्यो, हुँदै पनि छ। अनि हामीले त्यो पुरा भइरहेको भविष्यवाणी हामी देख्न सक्छौँ। अनि परमेश्वर येशू ख्रीष्टको आगमन चाहिँ नजिकै छ, येशू ख्रीष्टको आगमन चाहिँ नजिकै छ। अनि परमेश्वरले एक दिन यस संसारको न्याय गर्नुहुन्छ। तर तपाईँ र हामी चाहिँ को हौँ त? तपाईँ र हामी चाहिँ परमेश्वरको येशू ख्रीष्टद्वारा चाहिँ हामीले अनुग्रह पाएको व्यक्तिहरू हौँ। हामी चाहिँ येशू ख्रीष्टद्वारा अनुग्रह पाएका व्यक्ति हौँ। जसरी नोआ त्यो जल प्रलयद्वारा नष्ट हुनु परेन, त्यस्तै नै हामी भनेको चाहिँ परमेश्वरको के हुन्छ, येशू ख्रीष्टको जुन न्याय गर्न आउनुहुन्छ यस संसारको, त्यो समयमा चाहिँ हामी सबैजना के त्यो न्यायमा पर्ने छैनौँ। किन भन्दा चाहिँ हामी चाहिँ येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको अनुग्रहद्वारा चाहिँ बचाइएको मानिसहरू हौँ। परमेश्वरको अनुग्रहले चाहिँ हामीले छुटकारा दिएको मानिसहरू हौँ। अनि यसले चाहिँ हामीले जान्न जरुरी छ। हाम्रो पहिलो परिचयलाई हामीले गुमायौँ, तर हामीले दोस्रो परिचय चाहिँ येशू ख्रीष्टले हामीले फिर्ता दिनुभएको छ। येशू ख्रीष्ट जब क्रुसमा आउनुभयो, यस संसारमा आउनुभयो, उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा फेरि जीवित भई उठ्नुभयो। अनि यसरी चाहिँ येशू ख्रीष्टले हामीलाई दोस्रो हाम्रो जुन परिचय दिनुभएको छ कि त्यो परिचय भनेको चाहिँ येशू ख्रीष्ट उहाँले क्रुसमा सिद्ध्याउनु भएको कार्य हो। अनि येशू ख्रीष्ट उहाँले क्रुसमा सिद्ध्याउनु भएको कार्य हो। त्यो भनेको चाहिँ येशू ख्रीष्टले जति पनि पापको निम्ति तिर्नुपर्ने मूल्य थियो त्यो चाहिँ तपाईँ र मेरो निम्ति तिरिसकिएको छ। उहाँले हामी माथि अनुग्रह गर्नुभएको छ। हामी अनुग्रहद्वारा विश्वासले बचाएका छौँ। अब के छौँ त? हाम्रो निम्ति स्वर्गमा ठाउँ छ, हाम्रो निम्ति स्वर्गमा ठाउँ तयार पारिएको छ। अनि के के विभिन्न पदहरूसहित तपाईँहरूलाई म भन्ने छु सरसर्ती होइन। अनि यो चाहिँ हो हाम्रो परिचय। अनि हामी चाहिँ को हौँ त, म चाहिँ को हौँ, हामी विश्वासी को हौँ भन्ने कुरा चाहिँ यसले थाहा पाउन जरुरी छ कि हाम्रो येशू ख्रीष्टले चाहिँ हाम्रो दोस्रो परिचय दिनुभएको छ। त्यो भने उहाँले हामीमाथि अनुग्रह गर्नुभएको छैन। अनि यो दोस्रो परिचय उहाँको क्रुस र उहाँले सिद्ध्याउनु भएको कार्य हो। अनि उहाँले चाहिँ क्रुसमा हाम्रो पापको निम्ति तिर्नुपर्ने सम्पूर्ण ज्यालाहरू, सम्पूर्ण मूल्य चाहिँ उहाँले तिर्नुभयो, त्यसलाई सिद्ध्याउनु भयो भनेर चाहिँ हामीले बुझ्दछौँ। भने जब हाम्रो परिचय, अब हामी विश्वासी चाहिँ को हौँ त भन्ने कुरा जब हामी एफिसी 2 अध्यायको 8 देखि 9 पदमा हामी हेर्छौँ भने चाहिँ हामीले चाहिँ विश्वास तर अनुग्रहले मुक्ति पाएका छौँ भने अनुग्रहले विश्वास, हामीले अनुग्रह परमेश्वरले हामीमाथि अनुग्रह गर्नुभयो, हामीले उहाँमाथि विश्वास गऱ्यौँ र हामीले चाहिँ के भएको छ त, हामीले चाहिँ मुक्ति पाएका छौँ भने हामीले चाहिँ के भएछ, विश्वास तर अनुग्रहले हामी चाहिँ मुक्ति पाएका छौँ, हामीले पापहरूदेखि छुटकारा पाएका छौँ। अनि यो हाम्रो परिचय हो। हामी को हौँ त? हामी विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका मानिसहरू। जसरी नोआ अनुग्रहद्वारा उनी बचाए जल प्रलयबाट, त्यस्तै परमेश्वरको अनुग्रहद्वारा हामी परमेश्वरको न्यायबाट चाहिँ, परमेश्वरको क्रोधबाट, त्यो नरकबाट बचाएका छौँ। अनन्तको निम्ति हाम्रो निम्ति स्वर्गमा ठाउँ छ। अनि फिलिपी 3:20 अध्यायमा हामी हेर्छौँ भने हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ। अनि मानिसहरू ठुलो देशको जन्मिएन, म एउटा राम्रो देशमा एउटा व्यवस्थित घरमा जन्मिएन, अथवा मसँग एउटा राम्रो देशको नागरिकता छैन भनेर मानिसहरूमा कतिपय अवस्थामा मैले सुनिरहेको हुन्छ। जब सुसमाचार प्रचार गर्न जाँदाखेरि अनि मान्छेहरूले चाहिँ भन्छ अमेरिकाको के अरे अमेरिकाको नागरिकता दियो भने म विश्वास गर्छु भन्दै थियो कि अमेरिकाको होइन, तर तपाईँले स्वर्गको नागरिकता चाहिँ अवश्य प्राप्त हुन्छ भनेर हामीले त्यसरी सुसमाचार प्रचार गर्छ। अनि फिलिपी 3:20 अध्यायले बताउँछ कि हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ। हामी चाहिँ स्वर्गीय नागरिकहरू हौँ, हामी चाहिँ स्वर्गीय खानदानी, स्वर्गीय घरको मानिसहरू, स्वर्गको नागरिकताहरू, हामी स्वर्गको जनताहरू भन्ने एउटा मानिसहरू हामी स्वर्गको। अनि त्यसपछि दोस्रो कोरिन्थी 5:1 बताउँछ कि स्वर्गमा चाहिँ हाम्रो लागि सदा रहिरहने घर छ, त्यो चाहिँ हातले बनाएको होइन, जुन चाहिँ नष्ट भएर जान्छ, भत्केर जान्छ, भुइँचालो आयो भने सबै भत्केर जान्छ, हातले बनाएको। तर परमेश्वरले चाहिँ तर दोस्रो कोरिन्थी 5:1 बताउँछ हाम्रो निम्ति चाहिँ स्वर्गमा अनन्त रहिरहने घर छ, जुन चाहिँ हातले बनाएको होइन, अनन्तसम्म रहिरहने, त्यो कहिले पनि भत्किँदैन, त्यो घर छ। त्यो घरलाई चाहिँ हामी जब हेर्छौँ थाहा पाउँछौँ भने यो चाहिँ हाम्रो परिचय हो कि मेरो घर चाहिँ कहाँ छ त, मेरो चाहिँ स्वर्गमा घर छ, मेरो पृथ्वीमा कहाँ घर छ त्यो मेरो निम्ति महत्त्वपूर्ण होइन, तर मेरो निम्ति स्वर्गमा घर छ। अनि प्रकाश 2 अध्यायको 17 पदमा हामी हेर्छौँ भने स्वर्गमा चाहिँ हाम्रो निम्ति मन्ना छ होइन। त्यो मन्ना चाहिँ मन्ना ठ्याक्कै के हो भने चाहिँ भन्न सकिँदैन, तर चाहिँ परमेश्वर स्वर्गदूतहरूले जस्तै खाने जस्तो कुराहरू हामीले सुनेका थियौँ। अनि स्वर्गमा चाहिँ प्रकाश 2:17 चाहिँ स्वर्गमा चाहिँ हाम्रो निम्ति मन्ना अनि एउटा सेतो पत्थर र एउटा त्यस सेतो पत्थरमा चाहिँ हाम्रो निम्ति लेखिएको एउटा नाम छ होइन। हाम्रो नाम पृथ्वीमा हामी जस्तो सुकै नाम होस्, तर त्यो नाम चाहिँ जसले पाउँछ उसले मात्र थाहा पाउँछ।
त्यस्तो नाम छ हाम्रो चाहिँ स्वर्गमा, होइन? हाम्रो यो चाहिँ हाम्रो परिचय हो। हाम्रो निम्ति स्वर्गमा नयाँ नाम छ, नयाँ नाम छ हाम्रो निम्ति, पृथ्वीमा जस्तो सुकै नाम होस्। अनि त्यस्तै अनि प्रकाश 20 अध्यायको 12 पदमा हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ, होइन? जो जो जीवनको पुस्तकमा लेखिएको छ ती मानिसहरू भन्नाले चाहिँ त्यही मानिसहरू जो चाहिँ परमेश्वरमाथि येशू ख्रीष्टमाथि विश्वास गरेको छ। हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ। र जीवनको पुस्तकमा लेखिएको मानिसहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ त? यसरी छुट्याउनुहुन्छ कि त्यो नलेखेको मानिसहरूसँग कि हामीलाई चाहिँ उहाँले आफ्नै पुत्र आफ्नै सन्तानको रूपमा ग्रहण गर्नुहुन्छ भने अरूलाई चाहिँ उहाँले इन्कार गर्नुहुन्छ अनि उहाँलाई चाहिँ अरूलाई चाहिँ त्यो दण्ड दिनुहुन्छ। अनि यो चाहिँ जान्न जरुरी छ। प्रकाश 20 अध्यायको 12 के हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ। अनि प्रकाश 20 अध्यायमा हामीले येशू ख्रीष्टसँगै 1000 वर्षसम्म राज्य गर्नेछ। हाम्रो निम्ति 1000 वर्षसम्मको राज्य छ, होइन? हाम्रो निम्ति 1000 वर्षसम्म यही पृथ्वीमा 1000 वर्षसम्मको राज्य छ। जसपछि एफिसी 4 अध्यायको 30 पद, एफिसी 1 अध्यायको 13 पद अनि दोस्रो कोरिन्थी 1:22 पद अनुसार चाहिँ पवित्र आत्माद्वारा हामी छाप मारिएका छौँ। पवित्र आत्मा अब हामीसँग सधैँभरि बास गर्नुहुन्छ। पहिलो थेसलोनिकी 4 अध्यायको 16 देखि 17 पदमा हामी हेर्छौँ भने हामी मण्डली चाहिँ के हुन्छ त? ऱ्याप्चरमा सधैँ परमेश्वरसँग रहनको निम्ति उठाइनेछौँ। यो चाहिँ हाम्रो परिचय, हाम्रो निम्ति आशा र हाम्रो निम्ति परिचय कि परमेश्वरले चाहिँ चाँडै नै मण्डलीले चाहिँ के गर्नु, उठाएर लानुहुन्छ। यस संसारमाथि जब परमेश्वरले आफ्नो सङ्कट ल्याउनुहुन्छ त्योभन्दा अगाडि मण्डलीले परमेश्वरले उठाइ लानुहुन्छ। किन? मण्डली चाहिँ त्यो सङ्कटमा पर्नुपर्ने छैन। यो हाम्रो परिचय हो। हाम्रो निम्ति त्यो कष्ट छैन, दुःख कष्ट छैन। हाम्रो निम्ति त्यो 7 वर्ष महासङ्कट छैन। हाम्रो निम्ति चाहिँ के छ त? हाम्रो निम्ति चाहिँ ऱ्याप्चर छ। अनि परमेश्वरले चाहिँ येशू ख्रीष्टले चाहिँ जब उहाँ बादलमा आउनुहुन्छ तब उहाँले चाहिँ हामीलाई चाहिँ उठाएर लानुहुन्छ। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा हो, होइन? यो चाहिँ हाम्रो निम्ति असल, हाम्रो निम्ति आशा हो र हाम्रो निम्ति परिचय हो। अनि हिब्रू 10:39 बताउँदाखेरि हामी चाहिँ तिनीहरूमध्येका होइन जो नाश हुनलाई पछि हट्छन्, तर हामी चाहिँ उनीहरूमध्येका हौँ जो विश्वासद्वारा बचाएका मानिसहरू। हामी विश्वास गरेका छौँ, त्यही विश्वासले चाहिँ हामीले बचाएको छ। त्यही विश्वासको कारणले हामी बचाएका मानिसहरू, नाश हुनको निम्ति पछि हट्ने मानिसहरू, तर विश्वासद्वारा बचाएका मानिसहरू। अनि हामी चाहिँ रोमी 8:16 पद अनुसार चाहिँ हामी चाहिँ परमेश्वरको सन्तानहरू भएका छौँ, परमेश्वरको छोराछोरीहरू भएका छौँ। अनि परमेश्वरको छोराछोरी अब उहाँले आफ्नो छोराछोरीहरूले प्रेम गर्न कहिले पनि छोड्नुहुन्न, उनीहरूले सधैँभरि प्रेम गरिराख्नुहुन्छ। चाहे हामी गलत हौँ, चाहे हामी असल हौँ, हरेक समय चाहिँ परमेश्वर हामीलाई प्रेम गरिराख्नुहुन्छ। अनि यूहन्ना 20 अध्यायको 21 पदमा चाहिँ सबैभन्दा मुख्य हाम्रो परिचय भनेको चाहिँ येशू ख्रीष्टको बौरी उठाइ हो। अनि येशू ख्रीष्टको बौरी उठाइ कि उहाँले मृत्युलाई पनि जित्नुभयो। अनि यो हामी सबैको निम्ति चाहिँ आशा र परिचय हो कि हामीले पदीय रूपमा मृत्युमाथि विजय प्राप्त गरिसकेका छौँ। हामी पनि एक दिन मृत्युबाट बौरेर उठ्नेछौँ। हामीसँग येशू ख्रीष्टको जस्तै महिमित शरीर हुनेछ। अनि येशू ख्रीष्टको बौरी उठाइमा हामी हेर्छौँ भने चाहिँ उहाँ चाहिँ मृत्युपछि पनि बौरी उठ्नुभयो। हाम्रो निम्ति पनि यो महान आशा हो कि हामी पनि अवश्य यो शरीरलाई त हामी एक दिन छोड्ने नै छ, तर हाम्रो निम्ति चाहिँ के छ त? बौरी उठाइ छ। हाम्रो निम्ति चाहिँ हाम्रो सधैँभरि हामी संसारमा एउटा रहिराख्ने छैन, तर हामी चाहिँ बौरी उठेर परमेश्वरसँगै रहनेछ। परमेश्वरसँगै हाम्रो निम्ति चाहिँ यो महिमित आशा हो। यसलाई चाहिँ हामीले जान्न जरुरी छ कि हामीसँग महिमित शरीर हुनेछ, जुन शरीरलाई चाहिँ कुनै भित्ताले पनि छेक्न सक्दैन र त्यो शरीर कहिले पनि नष्ट मर्दैन। त्यो शरीर त्यसको निम्ति भोक पनि लाग्दैन, तर खान पनि सक्छौँ तर भोक चाहिँ लाग्दैन, जस्तो शरीर हामीले प्राप्त गर्नेछ। अनि यस्ता धेरै कुराहरू छ। अनि डाक्टर स्टिभनले बताउनुहुन्छ कि हाम्रो ग्रेटर ग्रेसको पहिलो ग्रेटर ग्रेसलाई स्थापना गर्नुहुने उहाँले चाहिँ जब एउटा अविश्वासी व्यक्तिले जब येशू ख्रीष्टमाथि विश्वास गर्छ भने उसको जीवनमा चाहिँ 95वटा कुराहरू चाहिँ एकै दिनमा एकै क्षणमा परिवर्तन हुन्छ अरे जब येशू ख्रीष्टमाथि विश्वास गर्छ भने। अनि मैले चाहिँ केही कुराहरू मात्र ल्याएको छु त्यहीबाट, होइन, धेरै छ त्यो विषयमा ल्याउनको निम्ति। अनि र यही कुराहरू कि हामी के हौँ त? परमेश्वरको सन्तान हौँ। हाम्रो निम्ति अनन्त घर छ, हाम्रो नागरिकता स्वर्गमा छ, हामी परमेश्वरको सन्तानहरू भएका छौँ। अनि त्यसपछि हामी अनुग्रहद्वारा बचाएका मानिसहरू हौँ। यस्ता धेरै कुराहरू हाम्रो निम्ति, यो चाहिँ हाम्रो परिचय हो। वास्तविक परिचय चाहिँ यो हाम्रो परिचय। जब यो परिचयलाई हाम्रो हृदयमा लिन्छ, हामी यसमा सोच्छौँ भने यसले चाहिँ तपाईँ र मलाई चाहिँ के गर्छ त? एउटा स्थिर, हरेक परिस्थितिमा चाहिँ स्थिर रहेर चाहिँ म परमेश्वरको निम्ति अगाडि बढ्नको निम्ति यसले हामीलाई सहायता गर्दछ, होइन? यसलाई चाहिँ हामीले जान्न जरुरी छ कि म को हुँ, होइन? म एउटा राजाको छोरा हो, तर म एउटा भिखारीको छोरा जस्तो जिउँछु भने त्यो नराम्रो हुन्छ नि त। त्यही भएर म को हुँ, म को हुँ त्यो चाहिँ जान्न जरुरी छ कि हामी चाहिँ राजाहरूको पनि महाराजा, अनन्त राजाको सन्तानहरू भएका छौँ। हामी अनन्तको निम्ति बचाएका मानिसहरू। यसलाई चाहिँ आफ्नो हृदयमा स्थापित गर्नु।
यसलाई चाहिँ सोच्नु चाहिँ हाम्रो निम्ति यो हप्ताभरिको समयमा चाहिँ यसलाई सोच्यो भने वास्तवमै तपाईँहरूको जीवनमा यति कार्य गर्नेछ कि यसले कि मलाई पनि कार्य गरेको कारण मैले तपाईँहरूले भनेको हो कि म चाहिँ साधारण व्यक्ति होइन, होइन, यो संसारमा कुनै साधारण व्यक्ति हुन सक्छु, तर म चाहिँ परमेश्वरको निम्ति कुनै साधारण व्यक्ति होइन, होइन। स्वर्ग जाने व्यक्तिहरू, मानिसहरू अमेरिका जाने व्यक्तिहरूले कस्तो, मानिसहरूले कस्तो ठुलो व्यक्ति अथवा एउटा ठुलो दर्जामा हेर्छ, तर हामी चाहिँ त्यस्तो होइन। तर हामी चाहिँ स्वर्गमा जाने व्यक्ति हो। हामी स्वर्गको निम्ति, अनन्तको निम्ति हामी छुटकारा पाएका मानिसहरू, हाम्रो पापहरूदेखि हामी छुटकारा पाइसकेका मानिसहरू। अनि यसलाई चाहिँ हामीले सोच्नु, आफ्नो परिचयलाई थाहा पाउनु र त्यो परिचय अनुसार जिउनु चाहिँ हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण छ। आमेन।